बिहिबार बिहानैदेखि ललितपुरको बंगलामुखी स्थित कुम्भेश्वरमा हजारौं दर्शनार्थी मेला भर्न लामबद्ध भएका थिए। गोसाईकुण्ड पुग्न नसक्ने दर्शनार्थीहरूले कुम्भेश्वर मेला भरे पनि पुण्य प्राप्ति हुने विश्वास रहिआएको छ। चतुर्दशीको रातबाट शुरू भएको मेला जनै पूर्णिमाको रातिसम्म चल्छ।
गोसाइकुण्डबाट आएको जल भनेर हाम्रो मूल्य मान्यता छ। त्यसअनुसार आज हामीले यो शिवलाई त्यहाँ विराजमान गराइसकेपछि जुन मेला सुरु हुन्छ र यो मेला भरेको खण्डमा हामी भक्तजनहरू पनि गोसाइकुण्डमा गएको मतलब चाहिँ नि भक्तजनहरूले त्यहाँको आफूले त्यहाँ जान नसके तापनि आफूले त्यहीँ गएको मूल्य अनुसार, मूल्य मान्यता अनुसार फल प्राप्त हुन्छ भन्ने त्यस अनुसारको धार्मिक विश्वास छ। र भोलि पूर्णिमाभरि, यो पूर्णिमाभरि हामीले त्यहाँ मेला भरिन्छ।
जनै पूर्णिमाको दिन सो स्थानमा मेला भर्न स्थानीय पाटनवासी, चापागाउँ, हरिसिद्धि, ठैव, धापाखेल, सुनाकोठी, बुङमती, खोकना, गोदावरी लगायत उपत्यकाका विभिन्न स्थानबाट दर्शनार्थीको भीड़ लाग्ने गरेको छ। मेला भर्न गएका भक्तजनले त्यहाँ स्नान गर्ने, रक्षाबन्धन बाँध्ने, जनै फेर्ने, पूजा गर्ने चलन रहँदै आएको छ।
कलश हामीले हिजो 12 बजे यहाँ मन्दिरमा राखेर हामीले महान व्यक्ति दर्शन गर्न आउने चाहिँ भगवान श्री महादेवलाई कालकुट विष लाग्यो। भगवान अब उहाँलाई पनि त्यस्तो पर्यो, म कहाँ जाउँ त भनेर गएर गोसाई कुण्डमा गएर उहाँ हाम फाल्नुभयो घोप्टो परेर। अनि त्यसको कलश यहाँ बगेर आएको हुनाले एउटा महान नेवार जातिहरूले कलश बोकेर बाजा गाजा गरेर लगेर मन्दिरमा त्यहाँ राखेपछि अनि यो मेला लाग्छ भन्ने इतिहास छ।
दिनभरि नै कुम्भेश्वरको मेलामा भाग लिन टाढा टाढाबाट भक्तजन आउने गरेको स्थानीय बताउँछन्। यहाँ स्नान गरी पूजा गरेमा परिवारमा सुख शान्ति मिल्ने विश्वास समेत गरिन्छ।
यो जनै पूर्णे भन्नाले हाम्रो परम्परादेखि चल्दै आएको र हाम्रो बाजे बराजुदेखि गर्दा आएको एउटा ठुलो हाम्रो नेपालीको चाड पनि हो। हामी हिन्दू धर्मावलम्बीको एउटा विश्वास आस्था र एउटा जनाई भनेको जनाई लाउनाले एउटा मान्छेलाई शुद्धिकरण र सहित कर्मको बाटोमा लाउने एउटा यो हाम्रो कानुन जस्तो पनि हो र यसलाई चाहिँ नि हामीले परम्परा निरन्तर दिइरहने र अब आज यो किनभने गोसाइकुण्ड जानको लागि हामी विभिन्न कारणले जान सक्दैनौँ। त्यो कारणले गर्दाखेरि हामी यस ठाउँमा आएर एउटा किनभने गोसाइकुण्ड जान नसके तापनि गोसाइकुण्डको एउटा यहाँ मुहान।